विद्या समस्ता तव देवी वेदा क्रिया समस्ता सकला जगत्सु स्तैका पूरित मम एतद् खाते स्तुति स्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ। एउटी तिमीले जगतै भरियो, यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने मातृस्वरूपिणी जगदम्बिकामा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटा कोठा आँगनपिँढी अनि यहाँकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 8 गते शनिबार, तदनुसार 25 अक्टोबर 2025 चतुर्थी तिथि 45 घडी 55 पल उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र 0 घडी 28 पल उपरान्त ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। शोभन योग बाबाकरण आज बिहान सूर्योदय 6:10 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। आज शनिबार, चन्द्रमा वृष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, साथीभाइबाट सरसहयोग पाइने योग छ। बोलीमा माधुर्यता छाउनेछ। पारिवारिक मेलमिलाप बढेर नजाला भन्न सकिँदैन। बोलीमा आएको सुधारले काममा सबैको प्यारो बनिनेछ। धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। धर्म कर्मतर्फ मन जानेछ। वृष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा व्यापार व्यवसायमा प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। आज नयाँ नयाँ धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, स्थायी सम्पत्तिमा केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। जागिरमा अर्काले गरेका अपजसको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। शारीरिक आलस्यता बढ्ने देखिन्छ। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मनमा चिन्ता बढ्नेछ। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता पाइनुको साथै केही बाधा अडचनहरू नआउला भन्न सकिँदैन। बोलीमा कठोरता आउनुका साथसाथै सामाजिक काममा समेत केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक लेनदेनमा केही कष्टता भोग्नुपर्नेछ। आजको दिनमा पारिवारिक रूपमा पनि थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। सिंह राशि, आयमा वृद्धि भएर जाने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। स्थायी सम्पत्तिमा वृद्धि हुनुका साथसाथै दाजुभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कन्या राशि, आयमा वृद्धि, कार्यमा प्रगति भएर जानेछ। विश्वास गरेका साथीभाइबाट प्राप्त सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। नयाँ धनमा जोडिन सकिनेछ। आजको दिनमा जग्गा जमिन सम्बन्धी साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। प्रेम गर्ने अवसर जुट्नेछ। तुला राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। सञ्चित धनको नाश हुनेछ। लेखन शैलीमा कमी आउने योग छ। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, न्यायिक क्षेत्रमा तपाईँकै जित हुने देखिन्छ। बोलीमा आएको मिठासले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। अध्ययन अध्यापन क्षेत्रमा सुधार भएर जानेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। धनुराशि, अनावश्यक रूपमा वाद विवाद बढेर जाने देखिन्छ। वैदेशिक कार्यमा बाधा आउने योग छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आजको दिनमा स्वास्थ्यमा समस्या आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। मकर राशि, अधुरा कामहरू पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। लामो दूरीको धार्मिक यात्राको अवसर जुट्नेछ। आफन्तको सहयोगले काममा उत्साह उमङ्ग बढेर जानेछ। आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। कुम्भ राशि, कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। पति पत्नीबीच सानोतिनो कुरामा पनि वाद विवादको सामना गर्नुपर्नेछ। पारिवारिक स्वास्थ्यमा गडबड आउनेछ। आजको दिनमा नसा सम्बन्धी समस्याले सताउने हुँदा केही सजगता अपनाउनु पर्ने देखिन्छ। मीन राशि, मान सम्मानमा आघात पुग्नेछ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढ्नेछ। सेयर कारोबारबाट केही घाटा बेहोर्नु पर्ने देखिन्छ। आजको दिनमा ठुला व्यक्तिको समेत केही कष्टता पाइने हुँदा राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। हस्त दर्शक धन्यवाद। यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ।